प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जयमसीह। एफिसीको पुस्तक 4 अध्याय 1 देखि लिएर 32 पदसम्म म पढ्न गइरहेको छु। शीर्षक रहेको छ एकतामा हिँड। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसको योग्य चालमा हिँड। सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयास गर। एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू भनी तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। तर ख्रीष्टको बलिदानको नाप अनुसार तिमीहरूमध्ये हरेकलाई अनुग्रह दिएको छ। यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा ओर्लनु भयो तब उहाँले कैदीलाई कैद गरेर लैजानुभयो र मानिसहरूलाई दानहरू दिनुभयो। अब उहाँ ओर्लनु भयो, यो के हो? उहाँ पहिले पृथ्वीका तल्ला भागहरूमा ओर्लनु पनि भयो भनी भनेको बाहेक अरू के हो र? जो ओर्लनु भयो उहाँ उही हुनुहुन्छ जो सबै कुराहरू भरिदिनलाई सारा स्वर्गदूतहरूभन्दा धेरै माथि उक्लनु पनि भयो। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नाप अनुसार नापसम्म आइपुग्दैनौँ। र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिदछन् अनि ओर र पर हुँदिदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढलेर बस्छन्। माफ गर्नुहोला, धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्, तर प्रेममा साँचो बोल्दै साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नेको सहायताद्वारा टम्म मिलेर एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछौँ। यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ। तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। तर तिमीहरूले ख्रीष्टलाई यसरी सिकेका छैनौ। येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्ची नै उहाँका सुनेका छौ र उहाँद्वारा सिकिएका छौ भने तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। रिसाउ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले तिमीहरूको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा रहोस्। अनि एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। आमेन। जय मसीह।